स्टुडेन्ट भिजामा साउथ कोरिया आउने भाइ बहिनीहरू नि के साह्रो बढेको हो। एनिवे गाइज, अहिले चाहिँ भाइ बहिनीहरू नेपालदेखि कोरिया आउँदैछ भने म चाहिँ आज कोरियादेखि नेपाल जाँदैछु। किन भन्दाखेरि स्टुडेन्ट भिजामा म पनि आएको एकदम लामो समय भइसक्यो। लामो समय भए तापनि म लास्ट इयर मात्र नेपाल गएर आएको थिएँ। लास्ट इयर चाहिँ एकदम लामो समयमा गएको थिएँ भने अहिले चाहिँ एक वर्ष पुग्दा नपुग्दै नेपाल जान लागिसकेको छु। फेरि एकपल्ट नेपाल गइसकेपछि हामीलाई जान त्यस्तो गाह्रो फिल नहुँदो रहेछ। तर भाषा चाहिँ कति पढेर आएको छौ, यता आएर काम गर्न सक्छ कि सक्दैन लागिरह होला। तपाईँसँग भाषा छ भने चाहिँ काम गर्न सक्छ। अनि मेसेज बक्सतिर एकदम धेरै त्यही कुराहरू मात्र भइरहेछ। एनिवे गाइज, अनि आज चाहिँ म चाइना हुँदै नेपाल जाँदैछु र नेपालमा मेरो बसाइ हुन्छ मात्र 13 दिनको। 13 दिनमा चाहिँ म घुमेर आउनेछु। अनि त्यहाँबाट फेरि पनि मेरो प्यारा भाइ बहिनीहरूलाई एकदम धेरै इन्फर्मेसनहरू लिएर आउँछु। आजको चाहिँ यो मेरो छोटो मिनी भ्लग छ, जुन मिनी भ्लगमा चाहिँ म कोरियादेखि नेपाल जाँदैको सानो दृश्यहरू हेर्नुहोस् र अनि त्यहाँदेखि तिमीहरू पनि कोरिया आएर एकदम धेरै मेहनत गरेर काम गर्नुपर्छ। अनि सुरुमा जानलाई अलिकति टाइम लाग्ला, किनकि आफूले बोकेको ऋणहरू, आफूले खोजेको पैसाहरू नकमाइकन नेपाल जान मन नलाग्दो रहेछ। पछि भने त नेपाल जान त लोकल बस चढे जस्तै हुन्छ केटाकेटी हो। नेपाल जाने आउने, टक्क टिकट काट्ने जाने हो। एनिवे गाइज, अरू पनि मिनी भ्लग आउँछ र आजको लागि चाहिँ बाई बाई गाइज।